अब त्यो वन ऐन जो छ, निकुञ्ज ऐन, ती चिजहरूलाई संशोधन नगरिकन त्यहाँ अब हामीले चाहेर पनि गर्न सक्ने अवस्था छैन। त्यही सन्दर्भमा हामीले कोसिस विगतमा म महानगरपालिकाको मेयर हुँदै गर्दा पनि माडी हिजो बुवा पनि चुनाव लड्नुभएको, माडीको लागि गर्नुपर्छ पनि ठानेर पटक पटक मन्त्रालयको टिम, मन्त्रालयका अब चाहिँ कर्मचारीहरू, सचिवहरू, अब विभागका होइन डिजीहरू, सडक विभागका सबैलाई ल्याएर पटक पटक यहाँ हामीले सर्वेहरू गर्ने, त्यसका विकल्पको बारेमा खोजी गर्ने होइन। अब धुर्वघाटबाट यता वैकल्पिक बाटो भनेर 6 किलोमिटर कम हुने भनेर त्यसको चाहिँ होइन अब त्यो योजना पनि बनेको छ, डिपिआरहरू पनि भएको छ। त्यो चिजहरूलाई पनि अगाडि बढाउनु पर्नेछ। विकल्प के हुन्छ, त्यही कि त ऐन संशोधन गर्नु पर्यो कि त विकल्प खोज्नु पर्यो, दुईवटा मध्ये एउटा त गर्नु पर्यो। त्यो दुईवटा मध्ये एउटा गर्ने हिसाबले चाहिँ पक्कै पनि अगाडि बढिन्छ। त्यसमा पक्कै पनि एकदम दृढ अब एउटा चाहिँ आफ्नो प्रतिबद्धता छ, गर्ने हो, नगर्ने कुरा छैन। एउटा प्रतिसभामा गएर मुख्य चाहिँ अब भरतपुरको विकास भयो यो त्यो भन्नुभएको छ पत्रकार साथीले पनि जिज्ञासा राख्दाखेरि। अब यहाँ पनि अझै गर्नुपर्ने त छ, धेरै नै गर्नुपर्ने छ होइन। अब त्यो सँगसँगै माडीको लागि अझ धेरै गर्नुपर्ने छ कि त्यो विगतदेखिको हाम्रो सपना तपाईँ हामी सबैको पनि र माडीवासीको विशेष गरेर उहाँहरूको सपना पुरा गर्नका लागि माडी जाने बाटोलाई सहज बनाउने कि त त्यहीँबाट गर्ने अहिले भएकै बाटोबाट कि चाहिँ विकल्पको बाटोबाट जाने गरी त्यसलाई एकदम उच्च प्राथमिकता पहिलो काम अन्तर्गत मैले यो लिन्छु भन्ने मेरो प्रतिबद्धता छ। यदि अब चाहिँ त्यसरी भोलि चुनावमा मेरो अब प्रतिबद्धता पत्रमा पनि यो रहन्छ, यही माडी जाने बाटोलाई पहिलो अब आकाशे पुल र यो त्यो फ्लाइओभरको म त्यो सपना पनि बाँड्दिनँ, किनभनेदेखि अब सम्भव हुने कुरा बोल्ने हो। हिजोको दिनमा महानगरपालिकामा मेरो हिसाबले आफ्नो प्रतिबद्धता पत्रमा जे जे भनेको थियो लगभग लगभग पुरा भएका छन् भने अब पनि मैले के भनेको छु भने अब साथीहरूलाई अब जे मैले सक्छु त्यो सक्ने कुरा मात्रै बोल्ने हो, नसक्ने कुरा चाहिँ धेरै त्यो एकदम चाहिँ महत्त्वाकांक्षी कुराहरू चाहिँ गर्ने होइन। अहिले तत्काल सक्ने के हो, त्यसपछि अलिक दीर्घकालीन हिसाबले गर्ने के हो, त्यो हिसाबले मात्रै हामी जानुपर्छ भन्ने कुराहरू छ। त्यो पहिलो प्राथमिकता रहन्छ माडीको बाटो। अर्को प्रतिसभामा गएपछि के हो भन्नुभएको छ नि तपाईँले, त्योमा हामीले त्यो ध्रुवघाटमा सकिन्छ, त्यहाँ अब सर्वे पनि भएको छ, त्यहाँको पुल घोसारघाट गोलाघाटमध्ये एक ठाउँमा पुल, अनि त्यसपछि गएर अब यता मेघोली एयरपोर्टको कुरा विगतमा पनि हामीले कमसेकम रनवे बनाएर भए पनि डोमेस्टिक ढङ्गले त्यसलाई चाहिँ प्लेनहरू अथवा चार्टर विमानहरू ल्याउने हिसाबले भए पनि, किनकि एउटै पालिकामा दुईवटा एयरपोर्ट त आवश्यकता होइन हुनलाई होइन। अब उतातिर के भन्छन् घोसारघाटमा पुल भयो अथवा गोलाघाटमा पुल भयो भने त त्यो एकदमै कामयाबी हुन्छ, तर त्यहाँ भएन भने एउटै पालिकाभित्र दुईवटा एयरपोर्ट पनि ठुला एयरपोर्ट पनि काम छैन। अब त्यो डोमेस्टिक एयरपोर्टको हिसाबले अथवा चार्टर विमान ल्यान्ड गर्ने हिसाबले चाहिँ त्यसलाई गर्न सकिन्छ। त्यो कुरा हिजो पनि अगाडि बढेकै छ। यही कारणले गर्दाखेरि त्यो स्थगित भएको छ। त्यो कामलाई निरन्तरतामा अलिकति केही न केही अवरोधहरू छ, त्यसलाई अगाडि बढाउने कुराहरू पक्कै पनि हुनेछ। राप्ती तटबन्धनको योजनाहरू प्राथमिकतामा हुनेछ। नारायणी तटबन्धन लगभग अब सम्पन्नको चरणमा छ। अब राप्तीलाई पनि त्यसै गरी नारायणी जस्तै गरी दिगो ढङ्गले त्यसको तटबन्धनको योजना अगाडि बढाउने। अर्को तपाईँहरूले मेसजाली विभिन्न जङ्गलै जङ्गल छ, माडीमा पनि छ, यता पनि छ, जङ्गली जनावरको आतङ्क छ होइन। त्यसले गर्दाखेरि ती जङ्गली जनावरको आतङ्कलाई रोकथाम गर्नका लागि मेसजाली फाउन्डेसनको कामलाई दीर्घकालीन हिसाबले एकदमै गुरु योजनासहित गुरु योजना हुन त महानगरपालिकाले वर्षै पछि सङ्घीय सरकारसँग हामीले बजेट त्यो व्यवस्थापन गरेर पनि लगभग वर्षको 6 करोड 7 करोडको योजनाहरू अगाडि बढी नै राखेको छ। अब महानगरपालिकाभित्र त अलि केही केही ठाउँमा बाँकी छ, नभए लगभग सम्पन्नकै चरणमा छ। अब माडी क्षेत्र पनि त्यसरी नै छ। माडी क्षेत्रमा नदी नाला त्यो खोलाहरू धेरै छन्, तटबन्धनका योजनाहरूले बस्ती जोगाउनु छ। माडी क्षेत्रमा वन जङ्गलमा त्यसरी नै छ जङ्गली जनावरको, त्यहाँ पनि हामीले यसरी नै मेसजालीका कामहरू अगाडि बढाउनु पर्नेछ। सुरक्षित नगरको रूपमा माडीलाई विकास गर्नुपर्नेछ। यिनै नै कामहरूमा ध्यान जाने। र अर्को मुख्य काम भनेको यही ऐन संशोधनका कुराहरूमा मुख्य भूमिका निर्वाह गर्ने, नीति निर्माणमा मुख्य भूमिका निर्वाह गर्ने, भूमिहीनहरूलाई लाल पूर्जा दिनका लागि जो कानुन एकदम हाम्रो लागि अवरोध भएको छ, बाधक भएको छ, ती गाँठाहरू पनि विगतमा पनि हामीले प्रयत्न गरेको हामी सकेनौँ। अबको दिनमा चाहिँ त्यसमा पनि अलिकति महत्त्वपूर्ण भूमिका रहनेछ। यस्तै कुराहरूमा अबको दिनमा प्रतिसभामा जाँदाखेरिको मेरो ध्यान त्यहाँनिर हुनेछ भन्ने म जानकारी गराउन चाहन्छु। अब कुन चाहिँ कार्यकाल पुरा नहुँदै जानुभयो, मैले त्यो भनिसकेँ। भूमिहीनको कुरा पनि मैले भनिसकेँ। अब मानव वन्यजन्तु पनि मेघोलियर पनि भयो, ल्याबेल पनि भयो, भगिनी सम्बन्ध माडीको कुरा त्यो सबै सकिएको छ। भगिनी सम्बन्ध हामीले काम गरेको अहिले त्यहाँ त्यो थारू भिलेजको लागि हामीले डिपिआर सम्पन्न महानगरले नै बजेट दिएर डिपिआर सम्पन्न भएको छ। त्यहाँनिर अहिले पूर्वाधार बनाउने भनेर 70 लाखको बजेट पनि हामीले स्वीकृत गरेका छौँ र अब त्यो भगिनी सम्बन्धका लागि हामीले त्यो काम महानगरपालिकाको तर्फबाट अगाडि बढेको छ। अब भोलिको दिनमा गर्ने कुराहरू छँदैछ, त्यो छ। अर्को यहाँ चाहिँ।